नमस्ते सबैजनालाई, welcome back to my channel. यो हाम्रो बिहानको अपडेट हो, हेर्न सक्नुहुन्छ तपाईहरुले रङशालाको कतिको कामहरू भइरहेको छ। अनि जुन माथिको अप्पर स्ल्याब छ त्यो 325 को स्टेप राइजर हाइट हुन्छ अनि थ्रेड 990 तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ। हरेक दिन म तपाईहरुलाई नयाँ नयाँ अपडेट दिँदै जानेछु। हजुरहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ मेरो भिडियो, कृपया कमेन्ट पनि गरिदिनु होला। थाहा पाउनुपर्छ मान्छेहरूले कहाँ कहाँबाट हेरिरहन् मेरो च्यानल भन्ने। दैनिकी बिहान र बेलुकीको अपडेट दिइरहेको छु म, हजुरहरूले हेर्न सक्नुहुन्छ पहिलाको भिडियोमा पनि। स्वरहरूले गर्दा पनि आवाज अलि मेरो सानो आएको होला, त्यही पनि हजुरहरूले बुझ्नुभयो भन्ने आश मान्छु म। हेर्न सक्नुहुन्छ यो तपाईँको डी ब्लकको अप्पर स्ल्याबमा अहिलेसम्म फिलिङकै काम भइरहेको छ। ई ब्लकमा स्टेपको काम हुन लाहा। अब
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ब्लक एफमा धमाधम अहिले डन्डीको काम भइरहेको छ। लोवर रिबार प्लेसमेन्ट र अप्पर रिबार प्लेसमेन्ट चाहिँ कम्प्लिट भइसकेको छ। अब यो जुन हजुरहरूको मनमा गुनासो थियो नि एउटा, जस्तै कि यो जुन हाम्रो डन्डीहरू जुन ठाडो ठाडो गरेको छन्, यो चाहिँ के गर्ने हो भनेर हजुरहरू सबैजनाको मनमा खेलिरहेको थियो होला। यो भनेको हाम्रो राइजरको स्टेपको लागि बनाउने हो, राइजरको स्टेप यसैबाट जाने हो। त्यही भएर हाम्रो यो डन्डीहरूलाई चाहिँ त्यहाँबाट ठाडो गरिएको थियो। ल्यान्डिङको माथि ठ्याक्कै पर्छ नि त राइजरको स्टेप एज मेजरमेन्ट अनुसार हामीले ठ्याक्कै एक मिटरको राइजर हो नि त, 1 मिटरको राइजरको लागि अब त्यो ल्यान्डिङको लगभग एज भागमा पर्ने कारणले हामीले यो डन्डीहरूलाई चाहिँ त्यो ल्यान्डिङकै माथि ठ्याक्कै ठाडो गरेर राखेको छौँ। त्यसलाई डबल डबल लेयरमा हामीले ढलान गरेको थियौँ। हजुरले देख्न सक्नुहुन्छ सुरुमा हामीले ल्यान्डिङ गऱ्यौँ, त्यसपछि फेरि फर्मालाई अलिकति समथिङ डिस्टेन्समा लगेर त्यसपछि हामीले फेरि मेजरमेन्ट गरेर फेरि हामीले उसको बिमको माथि ढलानको प्लेसमेन्ट गऱ्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो जुन डन्डी जुन हाम्रो ठाडो भएको थियो त्यसलाई चाहिँ राइजरको लेभलमा लगेर ठ्याक्कै हामीले स्टेप बनाइरहेको छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले यसलाई चाहिँ बिमको रिबारमा र त्यो माथिल्लो भागको ब्लकमा हाम्रो त्यो राइजर ठ्याक्कै जाने गरेर हामीले यसलाई लेभल मिलाएर स्टेप बनाएको छौँ। यो राइजरको लेभल स्टेप हो। अनि त्यो डन्डी चाहिँ हाम्रो ठ्याक्कै राइजरमा कन्भर्ट हुने हो। हजुर देख्न सक्नुहुन्छ आज ब्लक एफको काममा अब यसमा राइजरको लेभल दिएर डन्डी गाडेर अनि त्यसपछि राइजरको काम हुनेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सरहरू एकदम हाम्रो कतिजना बिहान बिहान यो अर्ली मर्निङ अपडेट हो। देख्न सक्नुहुन्छ हजुरले कतिको मान्छेहरू यहाँ मिहिनेत गर्नु भइरहेको छ। यहाँ ब्लक जुन हाम्रो दुईवटा ब्लकमा पिसिसी कम्प्लिट भइसकेको छ, ब्लक एफ र ब्लक ई। ब्लक एफ र ब्लक ईमा हजुरले मान्छेहरू धमाधम खटिएको देख्न सक्नुहुन्छ। त्यहाँनिर क्लिनिङको काम एकदम सफा सुग्घरको साथ अब त्यहाँ डन्डी ओछ्याउने काम पनि लगभग छिटोभन्दा छिटो सुरु हुनेछ। अब यहाँनिर हाम्रो ब्लक एफमा चाहिँ छिटै राइजरको लागि लेभल दिएर राइजरको काम पनि सक्दो छिटो, राइजरको त्यो नोजिङ बारको प्लेसमेन्ट पनि एज सुन एज पोसिबल हुनेवाला छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ ब्लक एफमा पनि कुर्सीको प्लेसमेन्ट भइसकेको छ। येलो कलरको कुर्सी चाहिँ अलमोस्ट प्लेसिङ भइसकेको छ। ब्लक सिडिइएफमा सीमा चाहिँ अलिअलि मात्र गरिएको छ। हजुरले देख्न सक्नुहुन्छ त्यहाँनिर अब आज चाहिँ हाम्रो धमाधम कुर्सीको प्लेसमेन्ट हुने अवस्था देखिन्छ। यसो हेर्दाखेरि हाम्रो ब्लक ईमा पनि पिसिसी हिजो कम्प्लिट भइसक्यो। हिजोको हाम्रो लेटेस्ट अपडेट भनेको ब्लक ईमा पिसिसी कम्प्लिट भयो। अब त्यहाँनिर पनि यसरी नै हाम्रो तल स्ल्याबको जाली हाले जस्तो त्यहाँ पनि हालिन्छ। अहिले त्यसको लागि चाहिँ जस्ट क्लिनिङको काम चलिरहेको छ। जुन पिसिसीको माल हाम्रो जुन अब M10, M15, M10को जुन कन्क्रिट छ नि, त्यो कन्क्रिटले M25सँग त मिक्स हुनु भएन नि त। त्यसैको लागि त्यहाँ क्लिनिङको लागि यत्रो मान्छेहरू खटाइएको हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर अभियसली। अनि हाम्रो ब्लक डीमा चाहिँ त्यो ब्याक फिलिङको काम सकिएको छ। अब त्यसलाई जस्ट लेभलमा कम्प्याक्सन गर्न मात्रै बाँकी मङ्की जम्परहरू लगाएर मान्छेहरू खटाएर। अनि हाम्रो अब देख्न सक्नुहुन्छ हजुरहरूले त्यहाँनिर ब्लक डीमा पनि, ब्लक सीमा पनि हिजो हाम्रो फर्मवर्क रिमुभल लगभग अलमोस्ट कम्प्लिट भइसकेको छ। अब जस्ट त्यहाँ क्लिनिङको काम बाँकी छ, त्यसपछि त्यहाँ पनि ब्याक फिलिङ गरेर सकभर छिटो त्यहाँ पनि ब्याक फिलिङ गरेर अब हाम्रो यसरी नै कम्प्याक्सन गरेर सोलिङ पिसिसी अनि त्यसपछि यसरी डन्डीको काम गरेर राइजर र स्ल्याबको काम छिटो सघाउँदो छिटोभन्दा छिटो हुनेछ। हाम्रो ब्लक बीमा चाहिँ स्टिल अहिले बिमको ढलानको काम चाहिँ बाँकी छ, फर्मवर्क चाहिँ स्टिल लागिरहेको छ। अब त्यहाँ चाहिँ सक्दो छिटोभन्दा छिटो हुन्छ, आज सकभर आज हुन्छ जस्तो फिल आइरहेछ। हाम्रो ब्लक ए को तल्लो पार्टमा चाहिँ फर्मवर्क रिमुभलको काम चल्दैछ धमाधम। राइजरको जुन हाम्रो स्टेपको फर्मवर्क थियो नि त्यो फर्मवर्क रिमुभल भइरहेको छ ब्लक एमा, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो जुन देख्न सक्नुहुन्छ हजुरहरूले तल्लो पार्टको चाहिँ लगभग सबै कन्क्रिटिङ कम्प्लिट भइसकेको छ। माथिल्लो पार्टको एउटा मात्रै ब्लक ए को माथिल्लो भागको अब त्यहाँ पनि अब काम चल्दैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ मान्छेहरू एकदम खटिएको अवस्थामा देख्न सक्नुहुन्छ। यता हाम्रो भिआइपी ब्लकतिर जाउँ। भिआइपी ब्लकतिर पनि येलो चेयर र ओरेन्ज चेयरको चाहिँ प्लेसमेन्ट भइसकेको छ एक साइडमा। हाम्रो ब्लक टूमा देख्न सक्नुहुन्छ हजुरहरूले तल्लो भागमा येलो चेयरको प्लेसमेन्ट भइसकेको छ, कस्तो राम्रो देखेको छ यो भिआइपी ब्लक। अनि हाम्रो त्यहाँ फर्मवर्क रिमुभलको काम पनि लगभग अलमोस्ट सकिसकेको छ। अब जुन हाम्रो स्टेयर केसको छ नि त्यहाँनिर सेयरवाल, त्यो स्टेयर केसको सेयरवालको फर्मवर्क रिमुभल चाहिँ अब त्यो पनि धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। सकभर छिटोभन्दा छिटो हाम्रो कामहरू चाहिँ सकिनेवाला देखिन्छ। यो चाहिँ अर्ली मर्निङ अपडेट भयो हामीहरूको। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले काम चाहिँ के के कति भएको छ, आज चाहिँ के के काम हुनेवाला छ हजुरहरूले यहाँ इजिली भिजुअलाइज गर्न सक्नुहुन्छ। हाम्रो यहाँ ब्लक बीको बिमको ढलान आज हुन सक्नेछ होइन। त्यसपछि यहाँ क्लिनिङको काम, चेयर प्लेसमेन्ट आज सक्दो पाँचवटै ब्लकमा सकाउने, चारवटै ब्लकमा सकाउने सोच छ। अब हेरौँ के हुँदो रहेछ। म धमाधम मान्छे खटाएर भए पनि आज चेयर प्लेसमेन्टको काम चाहिँ जसरी भए पनि अगाडि बढाउनु पर्नेछ। अनि हाम्रो यहाँ माथिल्लो पार्टमा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले ब्लक सी र डीमा चाहिँ फिलिङको काम धमाधम चलिरहेको छ। अब जस्ट त्यहाँनिर लेभल दिएर सोलिङ र पिसिसीको काम गरेर यसरी नै डन्डी ओछ्याउने काम गरिन्छ। आज यहाँ क्लिनिङ ब्लक ईमा क्लिनिङ, ब्लक डीमा क्लिनिङको काम सकिसक्यो, ब्लक ईमा क्लिनिङको काम सकिसकेपछि त्यहाँनिर पनि हाम्रो रिबारको डन्डी छेराएर सक्दो छिटोभन्दा छिटो त्यसलाई पनि राम्रोसँग हाम्रो स्ल्याबको लोवर बार अप्पर बार हालेर अनि राइजरको यसरी नै स्टेप बनाइन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले त्यो ठाडो गरेको डन्डीलाई राइजरको लेभलमा लगाएर होइन, 245 हाम्रो 245को राइजर हो है, राइजर हजुरलाई थाहा छँदैछ होला। त्यसरी हाम्रो त्यहाँनिर बनाइएको छ राइजरको डन्डी मोडेर। त्यसपछि यो चाहिँ पहिलो, अनि यसरी नै हाम्रो यहाँ धमाधम काम भइरहेको अवस्था हजुरले देख्न सक्नुहुन्छ। यो डन्डीको काम चाहिँ त्यही हो, राइजरको लेभलमा ढल्ने हो। र दर्शक यति भन्दैमा म चाहिँ हजुरहरूले मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला अझै नयाँ नयाँ अपडेटको लागि।